फोर नेसन्स एउटा खेल्ने अपर्च्युनिटी नेपाली टिमलाई आएको छ, यसको लागि कतिको एक्साइटेड हुनुहुन्छ?
एकदमै एक्साइटेड छु होइन, म मात्र होइन, हाम्रो सम्पूर्ण टिमै एक्साइटेड छ होइन। जुन हामीले साफमा खुसी दिन सकेन दर्शकहरूलाई होइन, त्यो चाहिँ हामीले अब साफको फुलफिल त नहोला तर पनि पक्कै पनि अलिकति फुलफिल गर्छौँ भन्ने चाहिँ अब मलाई लागेको छ।
त्यही अनुसारको ट्रेनिङ भइरहेछ, खुसी हुनुहुन्छ ट्रेनिङबाट?
हजुर, एकदमै राम्रो ट्रेनिङ भइरहेछ। अब सर पनि एकदम पोजिटिभ हुनुहुन्छ होइन, जुन अब हाम्रो टिमवर्कहरू सबै राम्रो भइरहेछ योचोटि चाहिँ होइन, एकदम एकअर्कामा एकदम मोटिभेसन एकदम राम्रो भइरहेछ योचोटि चाहिँ।
यो पटक अपोनेन्ट पनि अलिकति स्ट्रङ नै रहेका छन् होइन, त्यो हिसाबले चाहिँ अनि घरेलु मैदानमा खेल्नुपर्नेछ, दर्शक हुनुहुन्छ होइन, त्यो हिसाबले चाहिँ प्रेसर छ कि त्यसलाई तपाईँले अपर्च्युनिटीको रूपमा लिनुभएको छ?
पक्कै पनि प्रेसर पनि हो, अपर्च्युनिटी पनि हो होइन। प्रेसर त भइ नै हाल्छ, हामीले जित्नुपर्छ भनेर एउटा दबाब पनि छ। अब त्यसलाई दबाबको रूपमा नलिएर चाहिँ अब त्यसलाई अब हामीले अब एउटा राम्रो पोइन्टले अब हामीले गर्नुपर्छ भनेको हिसाबले जानुपर्छ। अब एक्साइटेड त पक्कै पनि भइहालिन्छ होइन, आफ्नो ठाउँमा अब आफूले गेम देखाउन सक्यो भने पक्कै पनि सबैलाई खुसी दिन सक्यो भने चाहिँ आफू पनि ह्याप्पी हुन्छ जस्तो लाग्छ।
यो पटक टिमको बलियो पक्ष के छ जस्तो लाग्छ, हामी कहाँनिर स्ट्रङ छौँ जस्तो लाग्छ?
यसपालि चाहिँ मलाई चाहिँ अब टिमवर्कै भन्छु म होइन, एकदमै अब लिडिङसिप पनि राम्रो भएको छ दिदीहरूले, एकदम अब जो कमान्ड सरले जसलाई कमान्ड गरेर खेला भन्नुभएको छ उहाँहरूले एकदम राम्रो आफ्नो आफ्नो ऊ चाहिँ एकदम राम्रोसँग निभाइराख्नु भएको छ काम चाहिँ।
सो एकदमै यो पटक चाहिँ टिम मोटिभेटेड छ। सो अनि तिनजना खेलाडीहरू बाहिर पनि खेलिरहनु भएको छ, त्यसले चाहिँ कतिको सहयोग पुग्छ जस्तो लाग्छ?
एकदमै पुग्छ। अब जस्तै अब म्यानमारहरू हामीभन्दा ऱ्याङ्कले पनि अब धेरै माथि छ होइन, अब हाम्रो पनि दिदीहरू उहाँहरू त्यो म्यानमारहरू भन्दा नि राम्रो ऱ्याङ्कको टिमहरूमा गएर खेलेर आफूलाई प्रुभ गरिराख्नु भएको छ होइन। त्यसले पनि अब हामीलाई एक्सपिरियन्स, दिदीहरूको एक्सपिरियन्सले पनि हामीलाई अब सहज हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि हामीलाई पनि अब उनीहरूले आएर धेरै कुराहरूको अब नलेजहरू दिनुहुन्छ होइन, ज्ञानहरू दिनुहुन्छ, अनि त्यसले पनि हामीलाई धेरै सहयोग मिल्छ जस्तो लाग्छ।